हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु र welcome back to my new vlog, new day को साथमा छु। साथीहरू, म चाहिँ अहिले छु अफिसमा होइन। अफिसमा चाहिँ आज पनि कोही पनि आउनु भएको हुनुहुन्न। सो साथीहरू हेर्नुहोस्, बोस पनि आएको छैन, म्यानेजर पनि आएको छैन, म्याडम पनि आएको छैन। कति दिनसम्म मैले एक्लै बस्नु हो कि अफिसमा, एक्लै कति कुर्नु हो कि, कुर्दा कुर्दै दिक्क लागिसक्यो अफिसमा। यो अफिस सिफ्ट हुने भने नयाँ अफिसै पाइरहेन, अनि यो अफिस लिने कस्टमरहरू पनि नपाएर झ्याउ लागिरह। एक महिना पुरै भइहाल्यो साथीहरू, कोही पनि आएन। हेर्न त आउँछन्, तर यो फर्निचर जति पनि छ नि, यो सिसा हिसा फर्निचर यो सब मिलाएर चाहिँ 5 लाख रुपिस भनिरहेको क्या बोसले। त्यही भएर 5 लाख रुपियाँ कोही पनि नहाल्ने मुडमा छन् साथीहरू। मौसम चाहिँ आज एकदम राम्रो छ होइन, पानी पर्ला जस्तो भइरहेछ बेङ्गलोरमा। कतिखेर पानी पर्छ थाहा छैन। जे होस्, रुखका पुराना पातहरू खसेर हेर्नु नयाँ पातहरू, हरियो पातहरू। त्यत्तिकै अफिसमा एक्लै बस्दा बस्दै साँच्चीकै साथीहरू बोर लाग्छ कि, एकदम बोर लाग्छ साथीहरू। कसरी बताउँ कि मेरो फिलिङ मलाई थाहा छ। काम केही पनि छैन होइन, त्यत्तिकै बस्नुपर्छ अफिस कुरेर, मोबाइल हेर्दा हेर्दा पनि आँखा मात्र खराब भइरहेछ, झ्याउ लागिरहेछ। सो साथीहरू गर्मी पनि एकदम गर्मी छ होइन आज। पानी पक्कै पनि बेङ्गलोरमा पानी पर्छ है। मौसम एकदम अँध्यारो छ, चिसो मौसम भइरहेछ, गर्मी फिलिङ पनि भइरहेछ, चिसो पनि भइरहेछ, त्यही भएर पानी चाहिँ पक्कै पर्छ होला। र म हजुरहरूलाई एक कुरा भन्न गइरहेको छु होइन, एउटा कारवालेले कुट्यो भन्थे, तिनीहरूको बारेमा केही कुरा गर्नु थियो होइन। सो हजुरहरूलाई भिडियोमा अगाडि भन्दै गर्छु। एकछिनै साथीहरू, कोही आएको छ। हाँ सर, देखिएन सर, देखियो अफिस। सो साथीहरू अहिले चाहिँ अफिस हेर्नको लागि मान्छे कस्टमरहरू आएन, अफिस हेरिराखेन है यिनीहरू। यिनीहरू गएपछि अनि म कुरा गर्छु हजुरसँग। साथीहरू म चाहिँ यति दिनसम्म किन भिडियोमा आएन भने चाहिँ मैले कमसेकम 3-4 दिन ग्याप गरेँ होइन। ग्याप गर्नुको पनि कारण छ, मलाई सन्चो थिएन होइन, एकदम सर्दी पनि लागेको थियो, अनि घाँटी पनि पुरै बसेको थियो होइन, मोटो मोटो आवाज आइरहेको थियो, सास लिन पनि गाह्रो भइरहेको थियो होइन सर्दीले। त्यही भएर म 2-4 दिन भिडियो बनाएन। जे होस् आज एकदम पनि ठिक भएको होइन, जे होस् पहिलेभन्दा एकदम सुधार भएको छ शरीरमा, पहिलेभन्दा एकदम आराम मिलेको छ होइन। त्यही भएर पनि सोचेँ कि आजबाट भिडियो स्टार्ट गरिरहेको छु होइन। अब फेरि कन्टिन्यू ब्लगिङ आउँछ साथीहरू, पहिलेको जस्तै माया देखाइदिनु होला साथीहरूलाई, आफन्तहरूलाई, आफ्नो साथीभाइहरूलाई पनि भिडियो सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। हजुरको एक सानो सब्सक्राइब मेरो लागि ठुलो सपोर्ट हुनेछ, त्यही भएर हजुरहरूले सपोर्ट गरिदिनु होला आफ्नो भाइ सम्झेर। र अस्ति एउटा न्युज आएको थियो नि साथीहरू, दुईजनालाई एकजनाले मिलेर कुटेर हान्यो भन्ने, अब त्यसको बारेमा के बताउने, यो कन्टेन्ट त्यो बारेमा छैन होइन। जे होस् ब्लगरको लाइफमा यस्तो आउँछ होइन, त्यही भएर ब्लगिङ गर्दाखेरि आफूले अलि सोच विचार गरेर अलि ध्यान दिएर ब्लगिङ गर्नु होला होइन। बाटोमा हिँड्दा यताउति हिँड्दाखेरि उसको ठाउँमा घुम्न आएको थियो तिनीहरू त, उसको लागि त तिनीहरू पाहुना बराबरको हो। सानो सानो देखेर त्यसरी कुट्नु त थिएन है त्यो मान्छेले, तर पनि कुट्यो है उसलाई, दुइटालाई एकदम कुट्यो उसले। तर अब यही हो, बलियो भएको हुनाले होला उसको ठाउँ पनि भयो, आफ्नो ठाउँमा त अरू कुत्ता पनि शेर हुन्छ भन्छन्, हिरो बने हो त, त्यही हो, सब माथिको भगवान्ले हेर्नेवाला छँदैछन् होइन साथीहरू। जे होस् एक हिसाबले उसलाई राम्रो पनि भयो। तिन दुईवटा मान्छे त्यत्तिकै त फेमस हुन्थेन होइन, फेमस पनि हुन्थेन। जे होस् प्लस पोइन्ट भने त अब त्यसको त्यो मान्छेको त्यो कुटाइ खानुको कारणले चाहिँ तिन दुईवटा भाइहरू फेमस भयो होइन, फेमस पनि भयो, फलोवर्स पनि बढे होइन। अहिले उसको त 1000 2000 भ्युज आउँथ्यो, अहिले 40-40 50-50 हजार भ्युज आइरह, किनकि त्यही कारणले त्यो हो कि उसको अब कुटाइ खायो ऊबाट, त्यो गलत हो होइन, तर उसको कारणले यिनीहरू भाइरल भए, यिनीहरूको अहिले रोजीरोटी चल्छ होइन, चल्ने हो, चल्छ पनि। अब धेरै मान्छेले अब चिनिसके यिन दुइटालाई, एक हिसाबले राम्रो पनि भयो, एक हिसाबले नराम्रो पनि गर्यो। अब यो ब्लगिङ लाइफमा तलमाथि झै झगडा यताउति त भइहाल्छ होइन, यो भनेको अब उनीहरूको लागि कन्टेन्ट मिल्यो, अब त्यही कन्टेन्टमा उनीहरूले हानाइ पनि खायो, कुटाइ पनि खायो। अब कहीँनिर कसो हुन्छ, चोरी हुन्छ, कहीँनिर कुटाइ खाइन्छ होइन, यो भनेको उनीहरूको लागि कन्टेन्ट भयो होइन। त्यसै हिसाबले होइन तिनीहरू चाहिँ फेमस भए, मान्छे नेपालमा चिन्न थाले। अहिले उसको भ्युज आइरह होइन, 40-50 हजार 1-1 लाख भ्युज आइरह। सो साथीहरू ऊ त उनको लागि देवता बनेर आयो त्यहाँनिर, मलाई यस्तो लाग्छ है। त्योभन्दा तिनी भिडियोभन्दा पछिका भिडियोहरू यसो पास प्रोफाइलमा गएर हेरेँ होइन, 1000-1500 भ्युज त्यसो आइरहेको थियो, 3-4 हजार फलोवर्स मात्रै थिए तिनीहरूको। अहिले हेर्नु 25-30 हजार फलोवर्स भइसक्यो, भोलिसम्म त सायद 1 लाख भइहाल्ने हो। त्यो साथीहरू उसको कारणले यिनीहरू पनि लक्किली फेमस भए होइन। त्यस्तो भन्नु मेरो हिसाबले स्वाभाविक नै हुनसक्छ होइन, नत्र त त्यस्तो सडनली त्यस्तो नभइदिएको भए सायद यिनीहरूलाई फेमस हुनुको लागि, फलोवर्स बढाउनको लागि, ग्रो हुनुको लागि, यिनीहरूको फेसबुक युट्युब ग्रो हुनुको लागि कति साल लाग्थ्यो होइन। भिडियोमै भनिरहेको थियो त उसले कि गला हुनुपर्छ होइन फेमस हुनुको लागि, कि कला हुनुपर्छ। तर यिनी दुइटैसँग न कला थियो न गला थियो, त्यत्तिकै बिचराहरू भिडियो बनाइरहेको थिए। यो मुमेन्ट भएको नि यिनीहरूको लाइफको बेस्ट मुमेन्ट हो है, जो भयो नि यही मुमेन्टले यिनीहरूलाई कहाँदेखि कहाँ पुगाइदियो। मैले त्यसको ब्लग हेरेको थिएँ, त्यही ब्लगमा यो कुराहरू पनि गरिरहेको थियो, मान्छेलाई फेमस हुनुको लागि कि गला चाहिन्छ कि कला चाहिन्छ भनेर। कला र गला त छैन होइन, कुटाइ खा हो, कुटाइ खाएर यिनीहरू फेमस भए। अहिले चाहिँ मान्छेको नजरमा आए, पब्लिकले जान्यो, यिनीहरू बुझ्यो होइन। अब त्यही भएर अब यिनीहरूको भिडियो चल्छ, लाइभ चल्छ त्यो।
साथीहरू हेर्नु, बेङ्गलोरमा यत्रो असिना वर्षा भइरहेछ, हेर्नु त बरफ परेर बाटोमा हेर्नु त पुरै व्हाइटै व्हाइट भइहाल्यो। यो मेरो हातमा पनि बरफ देखाउँछु है साथीहरू, खस्छ मेरो हातमा बरफ खस्छ, के खस्यो नि टिकिराखेन यहाँनिर है। देख्नु साथीहरू बरफ आइस, वाह, यो हेर्नु पुरै आइस हो है, यो जति पनि व्हाइट छ पुरै आइस हो यो। वाह, क्या दामी मौसम भइदिरहेको हो साथीहरू। वाह, ऊ हेर्नु त, ऊ हेर्नु त, मान्छेहरू हेर्नु त पुरै काम भइरहेको मान्छेहरू। वाह, पुरै बारिस।
सो साथीहरू बेङ्गलोरमा चाहिँ अहिले एकदम घमासान बारिस र आइस पनि पर्यो होइन। बरफको के भन्छन् हामी त बरफको टुक्रालाई के भन्छौँ भने असिना, असिना पानी पर्यो होइन। असिना पानी एकदम परिरहेछ बेङ्गलोरमा। अहिले हजुरलाई देखाएँ होइन, अहिले हजुरलाई अझ गएर देखाउँछु है। बाटोमा यति असिना परिरहेछ नि, असिना पानी, असिना पुरै व्हाइट, रोडै पनि व्हाइटै व्हाइट भइरहेको हेर्नु। यो ऊ हेर्नु बाटो हेर्नु, पुरै सेतो सेतो भयो, बरफको पानी, बरफ हो है त्यो माथिको सेतो जति छ त्यो बरफ हो। यो हेर्नु एकदम मजा आउने हो साथीहरू। मौसम चाहिँ बेङ्गलोरको एकदम चिसो भइरहेछ है। अब जे होस् रमाइलो हुन्छ है। अब एकदम गर्मी बढिरहेको थियो कि बेङ्गलोरमा चाहिँ एकदम गर्मी बढिरहेको थियो। मलाई लागिरहेको थियो कि अब गर्मी सायद 1-2 महिना टिक्छ होला भन्ने जसो लागिरहेको थियो। अब पानी पऱ्यो, असिना पनि भइरहेछ। ऊ त्यहाँ हेर्नु बादल, हो अझ पनि पानी परिरहेछ उतातिर। साथीहरू शुक्र शनिबारसम्म बारिस हुने भनेको छ होइन। फोनमा चाहिँ अब कति दिन कन्टिन्यू यो महिना भयो कि अघिल्लो महिना फेरि कन्टिन्यू बारिस हुन्छ होइन। मौसम त एकदम सुपर हुने हो। सो साथीहरू म चाहिँ अहिले अफिसदेखि घर पुगिसकेँ होइन। अफिसदेखि घर पुगेँ, यसो भोक लागिरहेछ, केही खानामा छ भनेर सोचेँ। त्यहीँ हेर्नु त यहाँ खाना पुरा टिफिन भरेर, यहाँ रसम, यहाँ भात, यता छ निम्बु, हेर्नु सलाद, यो के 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 छ साथीहरू। तर यो चिज सबै खान मन छैन मलाई। फर्स्ट गएर म दिपालाई लिएर आउँछु होइन। उनको चाहिँ अहिले छुट्टी भइसक्यो, म चाहिँ गएर सट्ट गएर सट्ट आउँछु। यता हेर्नु रिते सुतिरहेको छ, रातिको समयमा पनि सुतिरहेको छ साथीहरू। रिते जाने मसँग? म गएर आउँछु सर।